हेलो हेलो दर्शक नमस्ते, यहाँलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज हामी यो लमजुङ जिल्ला सुन्दर बजार नगरपालिका वडा नम्बर 7 यो पाउँदी बजारमा रहेको यो सुन्दर महादेवको मूर्ति भएको ठाउँमा हामी यसो टाइम पास गर्न आउँदैछ। हाम्रो यो फ्यामिली टुर जस्तै हो, यहाँ टाइम पास पनि हुन्छ र हाम्रो बाजेलाई यहाँ यसो महादेवको मन्दिरमा मूर्तिको दर्शन गर्न आइरहेछौँ हामी फ्यामिली टुर। र यहाँ चाहिँ हाम्रो यो पाउँदी बजारको मूर्ति, यो सुन्दर विशाल मूर्ति छ यहाँ चाहिँ। अनि यो पाउँदीको यो हरिबोधनी एकादशीको दिन चाहिँ यहाँ मेला लाग्छ। आज चाहिँ खासै हामी मेलाको विषयमा चाहिँ आएको होइन, यहाँ मात्रै यो एरिया यसो अवलोकन गर्न आएको। आज विशेष यहाँ चाहिँ यो बसाहाको मूर्ति छ, सुनौलो बसाहाको मूर्ति। यता चाहिँ गणेश भगवानको मूर्ति, यहाँ चाहिँ शिवको हनुमानको मूर्ति छ। हामी यो फ्यामिली टुर आइरहेछौँ।
किन बचाउला बनिसुन ना।
हेलो हेलो, हाम्रो बाजे यहाँ हुनुहुन्छ। बाजे आज पाउँदी बजार यो शिवको मन्दिरमा हामी घुम्न आएको।
बाजे आज पाउँदी घुम्न।
हाम्रो बाजेलाई विशेष गरेर यो शिवको मन्दिर देखाउन हामी लिएर आएको। अनि यता सबैजना हामी
परिवारहरू
हाम्रो परिवार, यता गोमा हाम्रो यो भान्जी कान्छी, यता चाहिँ हाम्रो नन्द कान्छी,
हेलो, बचाउला बनिनु।
यता भान्जी ठुलो, सबभन्दा ठुलो भान्जी, अनि यता हाम्रो सानो भान्जी प्रिया गुरुङ, यतापट्टि हेलो हाम्रो यो भान्जा जिम्नेस भान्जा, अनि यता नाति केटा पनि छ है त।
हेलो,
यता हाई गर्दे बाबु, ल यता छोरो। ल यो एकादशी हरिबोधनी एकादशीमा चाहिँ यहाँ एकदमै ठुलो मेला लाग्छ, मान्छेहरूको भिडभाड, अनि हाट बजार पनि लाग्छ यहाँनिर। अनि यो चाहिँ एकादशीमा फुलको डोली चढाउने काम पनि हुन्छ, विशेष गरेर हरिबोधनी एकादशीको मेलामा। अनि यो चाहिँ एकदमै प्रख्यात धार्मिक स्थल हो एक किसिमले, हिन्दू धर्मावलम्बीहरूको विशेष स्पेसल एकादशी मेलामा विशेष मेला लाग्छ। र यहाँ चाहिँ अब बन्दै गरेको छ संरचनाहरू। अब यो एक किसिमले अब धार्मिक स्थल पनि भयो र एक किसिमले पर्यटकीय स्थल पनि हो। यो शिवको मूर्ति निर्माण हुँदैछ, अझै पनि पूर्ण भइसकेको छैन, यो निर्माण अवस्थामै छ, मर्मत हुँदैछ। यता यहाँ कामदारहरू चाहिँ यहाँ अझै पनि बनाउने निर्माण क्रम नै जारी छ। यो चाहिँ लमजुङको विशेषता नै हुनेछ पछि भन्ने चाहिँ लाग्छ हामीलाई। बाजे कस्तो लाग्यो यो मूर्ति बाजे?
फर्किएको अब राम्रो, एकदम राम्रो, राम्रो लाग्यो।
कस्तो कस्तो छ है, कस्तो लाग्यो? ल कस्तो लाग्यो यहाँ?
रमाइलो लाग्यो।
रमाइलो लाग्यो, राम्रो लाग्यो। अनि
मलाई नि राम्रो लाग्यो।
राम्रो लाग्यो
राम्रै लाग्यो, एकदम रमाइलो थियो
एकदम है। ल अनि अर्को कुरा यहाँ चाहिँ यो विशेष तिथि चाहिँ मलाई त्यति याद भएन, यो तुलसी के भन्छ सतबिउ छर्ने दिनमा पनि यहाँ मेला लाग्छ। त्यति बेला पनि एकदमै ठुलो मेला लाग्छ यहाँ। यो चाहिँ मर्स्याङ्दी नदीको किनारमा पर्छ।
यो यहाँ चाहिँ मर्स्याङ्दी नदी बग्दैछ। यो अब हामी उता विशेष उद्देश्य चाहिँ यो पारिवारिक पिकनिक जस्तै हो। हामी अब त्यतातिर लाग्यौँ है त। अब आजको यो दिनभरिको भिडियो चाहिँ यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुन म अनुरोध गर्दछु र अन्तिममा यहाँहरू सबैले यो भिडियोलाई सब्सक्राइब गर्नुभएको छैन भने यो युट्युब च्यानललाई सब्सक्राइब गरेर साथ र सपोर्ट गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। आजको यो भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोला, यहाँहरूलाई कस्तो लाग्छ।
होइन कुनै बेला घरिघरि आइदिनु
ल, निर्माण क्रममै छ यो चाहिँ।
भिडियो आउने बेला पुल चढेर भनेर गीत आउने अहिले भेट्न आउनु है उसको भन्नेवाला है।
यो हो हिरो मेरो कान्छो छोरो। यहाँ हामी पर्खाइमा छौँ। फ्यामिली पुरै जम्मा भइसकेको छैन। अनि यता चाहिँ सुरुमा मैले यहाँको यो मर्स्याङ्दी आधारभूत विद्यालयमा सुरुमा मैले पढाउने बेला, यो 6-7 वर्ष अगाडि पढाउने बेला चाहिँ कार्यालय सहयोगीको रूपमा काम गर्नुहुन्थ्यो एकजना दाई, साइला दाई भन्थ्यौँ हामीले चाहिँ। उहाँको घर रहेछ यहाँ चाहिँ, मलाई थाहा थिएन। उहाँ चाहिँ यता घर बनाएर बसिसक्नु भएको रहेछ। कति राम्रो व्यवस्थित बनाएर बस्नुभएको हेर्नु त, फुलहरू सजाएर चट्ट कम्पाउन्ड लगाएर बनाउनु भएको रहेछ। उहाँ चाहिँ यता बस्नु भएको रहेछ। माथि पनि घर छ उहाँहरूको, अनि यता पनि बनाएर बस्नु भएको रहेछ। म चाहिँ अचम्मै लागेँ, अचम्मै परेँ, मलाई थाहा थिएन। फोन गरिसक्यो। यता हाम्रो नाति केटा चाहिँ भयो एकदम उठेर हिरो हिरो, हेलो हिरो,
हाजिर भन न, हेलो गरिदिनु पुजीलाई,
केबिन हिरो, कहाँ जाने बाबु हामी?
हेलो गरिदिनु।
कता? अब हामी पाउँदी पारी, यो मर्स्याङ्दी नदी हो। यो मर्स्याङ्दी नदी पारी राइनस नगरपालिकातिर प्रवेश गर्दैछौँ। अनि यहाँ एउटा रेस्टुरेन्ट छ। हामी त्यहाँ चाहिँ चिया खान र खाजा खानको लागि, हामी नास्ता खानको लागि जाँदैछौँ है त। अब यो फ्यामिली, एक किसिमको फ्यामिली टुर पनि भयो, एक किसिमको यो हामी लन्च पनि हुन्छ र डिनर जस्तो पनि हुन्छ। यो टाइम चाहिँ अब राति भने रात बेलुका पनि भइसकेको छैन। आज पानी परेकोले अँध्यारो अँध्यारो भएको मात्रै हो मौसम। यो मर्स्याङ्दी नदी यहाँदेखि चाहिँ कति राम्रो देखिँदो रहेछ यो मूर्ति चाहिँ है। यो मूर्ति विशाल महादेवको मूर्ति, शिवजीको मूर्ति बनाएको छ यहाँ चाहिँ। यही रेस्टुरेन्टमा, यही होटलमा जाँदैछौँ हामी। ल, हामी राइनस नगरपालिका प्रवेश गऱ्यौँ।
सम्पूर्ण आगन्तुकहरूलाई राइनस नगरपालिकामा हार्दिक स्वागत गर्दछौँ। चिया नास्ताको लागि हामी अब यता आएको। यहाँ चाहिँ विशेष गरेर फ्यामिली प्याकेज हुन्छ। अब के के दिन्छ थाहा छैन है त। यो अहिलेको भाइरल नाङ्लो सेटको प्याकेज चलिरहेछ। अब यसमा चाहिँ के के दिन्छ हेरौँ त है त। यो अरू अरू टिम पनि आइरहेछ यहाँ गाडी लिएर। यही रेस्टुरेन्ट चाहिँ हामी प्रवेश भयौँ। के रहेछ त्यहाँ? मिटिङ हल हो, ट्रेनिङ हल हो के? सर नमस्कार। नमस्कार सर।
आज यता हिँडेछ।
आज यता आउने प्लान।
आज यता आउने सोमबारदेखि स्कुलमा बस्ने रे, बस्न पाउँदैन रे भनेर यता लिएर आएको।
हामी कतिजना? 8।
यहाँ के
अब हामी चाहिँ यहाँ सिटिङ क्याबिनमा बसेर रेडी भइसक्यो। अब खाजा आउने बेला भइसक्यो।
खानेकुरा आउन रेडी भइसक्यो हाम्रो खाजा।
चिया अनि नास्ता।
यो त यसो फनाना गरेर खानेकुरा। दुईटा हो नि।
हो, फेरि गुनाको। ए ल आइपुग्यो हाम्रो फ्यामिली, बल्ल फ्यामिली फुल भयो है।
आएको जति पनि नलैदिएको क्या पाउँदै जान्न।
ल हेर्नु त,
नानी कुर्दा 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 म त जिउ लागेको। पुगेन।
कुर्सी खाली हो त्यहाँ आज कान्छीको फेरि।
एउटा। बोल त बाबु। के
बाजे कस्तो छ? मिठो छ? मिठो छ। मिठो छ।
एकदम मिठो।
ल सबै यहाँ आउनुहोस् है, एकदम मिठो छ।
मासु पनि धेरै धेरै दिन्छ यहाँ भन्ने।
मासु पनि धेरै दिन्छ है टन्नै।
के छोरा यहाँ हाल्नु सर यसो।
ल हस्, धन्यवाद। हामी अब सकियो, फिनिस भयो, खाली भयो भाँडा, सबै उठेर गइसक्यो। रात पनि पर्न लागिसक्यो।
हाम्रो बाजेलाई एकदम यहाँ खुसी बनाएर टाढो छ एकदम
कस्तो लाग्यो? कस्तो लाग्यो ल?
एकदम मिठो लाग्यो, अब रमाइलो पनि भयो।
मिठो रमाइलो रमाइलो लाग्यो।
बाबुराम सरसँग बात गरियो, गफ गरियो।
त्यही हो।
बाजे कस्तो छ? कस्तो नि अहिले खुसी लाग्यो बाजे? बाजे उठेर हिँडिहाल्नुभयो अब।
ओ पानी ब्यागमा हालौँ एउटा ल्याऊ है।
धन्यवाद। अब घरतिर लाग्यो हामी अब।
सानो आइतबार।
हो, बेलुका भएपछि त महादेवको मूर्ति, शिवजीको मूर्ति चाहिँ यस्तो राम्रो देखिने रहेछ हेर्नु त। झिलिमिली मर्स्याङ्दीको तिरमा यो सुनौलो बसाहा। वाउ, कति राम्रो देखिने। ल हामी देउरानी जेठानी कान्छी हो यो। अब यो आजको भिडियो चाहिँ अन्तिम हुँदैछ। आजको भिडियो कस्तो लाग्यो यहाँहरूले प्रतिक्रिया दिनुहोला। अनि हामी अब चाहिँ घरतिर लाग्यौँ। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद यहाँहरूलाई। र फेरि अर्को भिडियोमा भेट होला। र भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। ल धन्यवाद।